जय श्री राधे, जय श्री हरि। म आचार्य प्रकाश पौडेल तपाई सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। सदा जस्तै आज पनि हामी धर्म, ज्योतिष, वास्तु, कर्मकाण्ड र अध्यात्मसँग सम्बन्धित रहेर विभिन्न चर्चा परिचर्चा गर्नेछौँ। आज हामी नाडीको बारेमा चर्चा गर्नेछौँ। आफ्नो नाडी कसरी थाहा पाउने, एउटै नाडीमा किन विवाह गर्नु हुँदैन अनि कुन कुन राशिलाई नाडी दोष लाग्दैन भन्ने विषयमा। खास गरी प्रेम सम्बन्धमा परेका व्यक्ति अथवा विवाह गर्न इच्छुक व्यक्तिहरूले चिना मिलाउँदा त नाडी दोष पर्यो रे भनेपछि विवाह गर्न नहुने कुराहरू अनि विवाह गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू भए अनि कति कुराहरू खोजिन्छ तर भेटिँदैन नाडी दोषलाई लिएर। आज म सम्भवतः तपाईँलाई आफ्नो नाडी आफै कसरी थाहा पाउने अनि एउटै नाडीमा किन विवाह गर्न हुँदैन र खास गरी एउटै नाडी पर्यो भने कुन कुन राशिहरूलाई चाहिँ नाडी दोष लाग्दैन भन्ने विषयमा विस्तृत रूपमा तपाईसँग चर्चा गर्नेछु। सबैभन्दा पहिला हामीले नाडी अथवा गणको पनि एउटा समस्या छ। यो दुईटा मुख्य समस्या हुन् चिना मिलाउँदाखेरि। नाडी अथवा गण हामीले कसरी थाहा पाउने? नाडी र गण थाहा पाउनको लागि सर्वप्रथम तपाईँले आफ्नो नक्षत्र थाहा पाउनुपर्छ। नक्षत्र थाहा पाउनको लागि तपाईँलाई आफ्नो चिनामा भएको नाम के हो भन्ने थाहा पाउनुपर्छ। चिनामा भन्नाले न्वारन गर्दा गुरुले राखिदिएको नाम के हो, जसको आधारमा तपाईँले राशिफल हेरिरहनु भएको छ भन्ने कुरा थाहा पाउनुपर्छ। अब तपाईँले आफ्नो नाम त तपाईँलाई सबैलाई थाहा होला, थाहा छैन भने तपाईँले कमेन्ट बक्समा आफ्नो नाम, जन्ममिति, बोलाउने नाम, जन्ममिति, जन्म समय र जन्मस्थान राखिदिनुहोस्। म तपाईँलाई तपाईँको नाम, नाडी के हुन्छ तपाईँलाई जानकारी दिनेछु। अब नाडी कसरी थाहा पाउने है त? सबैभन्दा पहिला तपाईँले यो तालिका हेर्नुहोस्। यो तालिकामा तपाईँको नामको अक्षर माथि नक्षत्र लेखिएको ठाउँमा हेर्नुहोस्, तपाईँको नामको अक्षर कहाँ छ भनेर तपाईँले थाहा पाउनुहोस्। अब तपाईँले यहाँ नामको अक्षर थाहा पाइसकेपछि त्यसको तलतिर राशि पनि लेखेको छ, त्यहाँ हामी राशिलाई त अब तपाईँलाई थाहा नै छ, तर त्यसैको तल अझै बिस्तारै तपाईँ अझै तल आउनुहोस्, अझै त्यसलाई हेर्नुहोस्। हेर्दाखेरि तालिकामा एक ठाउँमा नाडी भनेर लेखेको छ। तपाईँको नामको अक्षरको सिधा त्यो कोठामा जुन अक्षर परेको छ त्यो तपाईँको नाडी हो, अथवा तपाईँलाई जुन व्यक्तिको नाडी खोज्दै हुनुहुन्छ के हो भनेर त्यो व्यक्तिको नाडी हो। ठ्याक्कै त्यसैको माथिल्लोपट्टि हेर्नुहोस्, अर्को भागमा त्यहाँ गण लेखिएको छ, त्यहाँ त्यो व्यक्तिको गण हो। अब तपाईँले नाडी र गण त सजिलै थाहा पाउनुभयो, तपाईँलाई कुनै समस्याहरू भयो जस्तो मलाई लागेन। अब हजुरले नाडी थाहा पाइसकेपछि के बुझ्नुपर्छ भन्दाखेरि एउटै नाडीमा विवाह निषेध छ, एउटै नाडीमा चाहिँ विवाह गर्नु हुँदैन। जस्तै आद्य आद्य पर्यो भने विवाह गर्न भएन, मध्य मध्य पर्यो भने विवाह गर्न भएन, अन्त्य अन्त्य पर्यो भने पनि विवाह गर्न भएन। तर दोष नलाग्ने राशिहरूको जुन मैले कुरा गरेका थिएँ ती विषयमा तपाईँले बुझ्नुहोस्। यदि केटा र केटीको राशि स्वामी एउटै पर्यो भने नाडी दोष लाग्दैन। अब राशि स्वामी कसरी थाहा पाउने भन्दा मेष राशि लाग्ने भएन, वृष राशि र तुला राशिको राशि स्वामी एउटै हुन्छ। दुवैजनाको वृष राशि भयो भने अथवा वृष र तुला मध्ये एउटा वृषको एउटा तुला राशिको भयो भने पनि राशि स्वामी एउटै पर्यो, नाडी दोष लाग्दैन। मिथुन र कन्या राशिको राशि स्वामी एउटै हुन्छ, मिथुन राशि मिथुन राशि पर्यो, कन्या कन्या राशि पर्यो अथवा मिथुन र कन्या राशि पर्यो भने पनि नाडी दोष लाग्दैन। अब सिंह राशि सिंह राशिमा नाडी दोष लाग्दैन, सिंह राशि दुइटैको सूर्य राशि स्वामी पर्छ। त्यस्तै कर्कट राशि हो भने कर्कट राशिलाई पनि नाडी दोष लाग्दैन, दुइटै कर्कट राशि भयो भने, किनभने दुवैको स्वामी एउटै पर्छ। अब धनु राशि र मीन राशि पर्यो भने पनि राशि स्वामी एउटै हो, वृहस्पति हो, त्यसैले गर्दा त्यहाँ पनि लागेन। शनि भएको भएर दुवैको राशि स्वामी एउटै पर्छन्, त्यसैले त्यहाँ पनि के भयो, नाडी दोष लागेन। अब यहाँ चाहिँ फेरि केही वचनहरू, केही कुराहरू, केही गुरुहरूका कुरा सुन्ने भने पुरुषको नक्षत्र अगाडि आयो भने विशेष रूपमा नाडी दोष लाग्दैन भन्ने कुरा पनि छन्। त्यो भने तपाईँले अब चिना मिलाउँदाखेरि नै विशेष रूपमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ। अब रह्यो गण दोषको कुरा गरौँ। गण दोष पनि अघि हामीले थाहा पायौँ, तपाईँको गण के हो, कन्याको, वरको अथवा पुरुषको गण के हो भन्ने कुरा तपाईँले थाहा पाइसकेपछि एउटै गणमा विवाह गर्नका लागि अति शुभ मानिन्छ। अघि एउटै नाडीमा गर्न हुन्थेन, तर यहाँ चाहिँ एउटै गणमा चाहिँ फेरि विवाह गर्न राम्रो मानिन्छ। देवगण र राक्षसगण पर्यो भने योलाई चाहिँ अशुभ मानिन्छ। देवताको र राक्षसको कहिल्यै पनि विचार मिल्दैन, यी सबै स्वभावहरू हुन्। देवता र राक्षसको कहिल्यै पनि विचार मिल्दैन, सधैँ झैझगडा मात्रै हुने भयो, अशुभ हुने भयो। तर मानव र देवताको सम्बन्ध मध्यम हुने भएकोले देवता गण भएका र मानव गण भएका, देवता भनेको देवगण, मानव भनेको नरगण भनेर लेखिएको होला। ती दुईवटा गण छ भने त्यसलाई मध्यम मानिन्छ, सामान्य नै मानिन्छ।
अब राक्षस र मानवगणको विवाह भयो भने एकजनाको मृत्यु हुन्छ भनिएको छ। राक्षसगण र मानवगणमा भने वर्जित छ, देवगण र राक्षसगणमा पनि के छ, वर्जित छ। जे होस् राक्षसले राक्षसगणसँगै विवाह गर्नु पर्यो, अरूले भने एक आपसमा परिवर्तन गरेर विवाह गर्न मिल्छ। यसरी तपाईँले कुन गण तपाईँको हो र तपाईँका लागि त्योसँग विवाह गर्ने सोच्दै हुनुहुन्छ, उहाँको गण आदि मिल्यो कि मिलेन भन्ने विषयमा तपाईँले जानकारी पाइसक्नुभयो होला। अब तपाईँ नाडीको बारेमा अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो एउटा अर्को श्रृङ्खला पनि थियो, त्यो श्रृङ्खला तपाईँले हेर्न सक्नुहुन्छ। जे होस् त्यति गर्दा पनि तपाईँलाई कुनै शङ्का रह्यो भने तपाईँले हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी दिन पनि सक्नुहुन्छ। फेरि तपाईँलाई गुण पूर्ण रूपमा मिलाउन छ, मेरो र मैले जोसँग विवाह गर्ने बारेमा सोचेकी छु अथवा सोचेको छु त्यो व्यक्तिको गुण कति मिल्छन् भनेर तपाईँलाई थाहा पाउन मन छ भने तपाईँले कमेन्ट बक्समा मलाई कमेन्ट गर्न सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ। हामी गुण मिलान बारेमा पनि भिडियो चाहन्छौँ भनेर। जे होस् तपाईँले कमेन्ट गर्नुभयो र तपाईँलाई यो श्रृङ्खला मन पर्यो र अर्को श्रृङ्खला तपाईँ गुण आफै मिलाउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि म तपाईँलाई कसरी मिलाउने भनेर जानकारी दिनेछु। अनि एउटा अति महत्त्वपूर्ण जानकारी, तपाईँले कुनै पनि मोबाइल एप्लिकेसन युज गरेर गुण मिलाउने भएको छ भने चाहिँ कहिलेकाहीँ तपाईँको त्यहाँ नाम फरक पर्न सक्छ अथवा कुनै कुराहरू फरक पर्न सक्छ, त्यहाँ धेरै कुराहरू फरक परेको पनि भेटिन्छ। खासमा हाम्रो पूर्वीय दर्शन नेपालमा सूर्य सिद्धान्तमा आधारित छ र तपाईँले प्रयोग गर्ने मोबाइल एप्लिकेसनहरू सूर्य सिद्धान्तमा आधारित नहुने भएको भएर त्यस्तो समस्या भएको हो। त्यसलाई तपाईँले सामान्य रूपमा बुझ्न सक्नुहुन्छ र विस्तृत जानकारीका लागि तपाईँले आफूले चिने जानेको गुरुसँग अथवा हामीसँग पनि ज्योतिष परामर्श, गुणमिलान सम्बन्धी परामर्श दिन सक्नुहुन्छ। तपाईँको दिन शुभ र मङ्गलमय रहोस् कामना गर्दै म बिदा लिने अनुमति चाहन्छु। नमस्कार।